Okay, good evening everyone. यहाँहरू सबैलाई हाम्रो नेपाल एजुकेसन ग्रुपको म्याथ क्लासमा स्वागत छ। आजको क्लासमा चाहिँ हामी एउटा थ्योरी क्वेसन प्रुभ गर्न गइरहेको छौँ। यो मोस्ट इम्पोर्टेन्ट क्वेसन छ हाम्रो। यो चाहिँ पास्ट इयर क्वेसन हो है, मोस्ट इम्पोर्टेन्ट क्वेसन रहेको छ। क्वेसन के भनेको छ भन्दा prove that the quadratic equation can not have के भनेको छ मोर देन टू रुट्स भनेको छ। दुईटा रुट्सभन्दा बढी हुन सक्दैन भनेको छ है। एउटा कुनै क्वाड्रेटिक इक्वेसनको दुईटा भन्दा बढी रुट्स हुन सक्दैन भनेको छ। जस्तो हाम्रो के आउँछ भन्दा सबभन्दा पहिले लेट गरिहालौँ है। लेट के आउँछ हाम्रो चाहिँ लेट अथवा के भन्छ हामीले we have भनौँ न सिधै। ल we have, कस्तो पेन भइरहेको छ। ल we have quadratic equation है। क्वाड्रेटिक इक्वेसन के छ भन्दा ax square plus bx plus c equal to कति हो जिरो। मैले योभन्दा अगाडि हामीले हिसाब गरेको थियौँ त, हिसाबमा के थियो भन्नुहोस् त, यो जुन के हो हाइएस्ट पावरको भेरिएबल कति छ, एक्सको पावर कति छ टू छ, अनि त्यो माथि पावर टू छ भने हाइएस्ट डिग्री, अनि त्यो बेला के बुझ्नुपर्छ भन्दा यसको दुईवटा मात्रै रुट हुन्छ है, दुईवटा मात्रै रुट हुन्छ। जस्तो हामीले के भनेको थियौँ एक्स स्क्वायर माइनस होइन, अनि एउटा के आउँछ भन्दा five x plus equal to zero छ भने यसलाई सल्भ गऱ्यो भने एक्सको भ्यालु कति आउँछ दुईवटा आउँछ क्या, दुईवटा रुट्स भन्यो नि त। त्यही भएर के आउँछ भन्दा अब यो पनि क्वाड्रेटिक इक्वेसन हो, यसरी बुझ्नुहोस् है। तर क्वेसनले के भनेको छ भन्दा prove that quadratic equation can not have more than two roots. हामीलाई थाहा छ दुईवटा रुट्स हुन्छ, दुईवटा भन्दा बढी हुँदैन, तर हामीले प्रुभ गर्न पठाएको छ, प्रुभ गर्न भनेको छ, हुँदैन भनेर प्रुभ गर्न भनेको छ है। ल हामीले के भन्छौँ हुन्छ भनेर सुरु गर्छौँ, लास्टमा हुँदैन भन्ने कुराहरू गर्छौँ होला है। ल के आउँछ भन्दा यसलाई इक्वेसन कति वान भनौँ, अनि लेट गर्छौँ हामीले, लेट अल्फा बिटा अनि के आउँछ गामा are के आउँछ हाम्रो थ्री डिफ्रेन्ट रुट्स है। थ्री डिफ्रेन्ट के आउँछ भन्दा रुट्स अफ कसको हाम्रो अफ इक्वेसन वानको भन्यौँ हामीले। सपोज है लेट भनौँ अथवा के आउँछ if possible भन्दा हुन्छ है, if possible सम्भव छ भने if possible suppose भनौँ न, अझ सेन्टेन्स है, if possible suppose alpha beta चाहिँ तिनवटा रुट्स हो, तिनवटा फरक फरक रुट्स हुन् भनेको है। सपोज एउटा चाहिँ के आउँछ टू, एउटा कुनै होला मानौ टू होला मानौ है, अर्को चाहिँ थ्री होला, अर्को के होला अर्को फाइभ होला, यसरी बुझ्नुहोस् मानौ भनेको है डिफ्रेन्ट रुट्स भनेको छ। यति भइसकेपछि के आउँछ भन्दा रुट्स भन्ने बित्तिकै यो अल्फा बिटा गामाले के आउँछ भन्दा यो इक्वेसन वानलाई के गर्छ सेटिस्फाई गर्छ। सेटिस्फाई गर्छ भन्नुको अर्थ के हुन्छ भन्दा सिम्पली के बुझ्नुहोस् तपाईँहरूले चाहिँ यो एक्सको ठाउँमा जहाँ एक्स छ त्यसको ठाउँमा अल्फा बिटा र गामा लेख्न मिल्छ है। मैले अल्फा लेखेँ होइन, अल्फा जहाँ एक्स छ त्यहाँ के अल्फा लेख्नु पऱ्यो, मजाले पाइन्छ। यसलाई इक्वेसन दुई भनौँ। त्यसै गरी के आउँछ फेरि अर्को बिटाको लागि राख्न पाइन्छ, मैले बिटा स्क्वायर फेरि बिटा राखेँ मैले, यसलाई मैले तिन भने। अनि यसै गरी के आउँछ गामा पनि छ, गामा स्क्वायर लेख्न मजाले पाइयो है। ठिक छ, मैले के गरेँ सिम्पली पहिले इक्वेसन हामीले क्वाड्रेटिक इक्वेसन मान्यौँ, अनि तिनवटा रुट्स हुन्छ भनेर अल्फा बिटाको सपोज गऱ्यौँ, यदि सम्भव छ भने तिनवटा सपोज गऱ्यौँ है। अनि त्यसपछि के आउँछ पाले पाले एक्स ठाउँमा के आउँछ हामीले अल्फा बिटा र गामा राख्यौँ। यहाँसम्म कसैलाई समस्या छैन भन्नुहोस् त। हेलो हेलो, ल छैन है। ओके, यति भएपछि के आउँछ भन्दा अब सिम्पली हामीले म्याथको सिम्पल सब्ट्र्याक्सन रुल गर्छौँ है। के गर्ने भन्दा एन्ड, ल एन्ड थपिदिउँ है, सब्ट्र्याक्सन गर्नु पऱ्यो हामीले। सब्ट्र्याक्टिङ इक्वेसन थ्री फ्रम कहाँबाट हाम्रो टूबाट, त्यो भनेको के गर्ने भन्दा इक्वेसन टू माइनस इक्वेसन के गर्ने हामीले थ्री गर्ने भनेको है, अरू केही होइन। त्यो भनेको दुई, त्यो तिनलाई के आउँछ यो दुईबाट घटाउने। घटाउँदा कसरी घटाउने भन्दा यसरी हेर्ने है, ख्याल गर्नुलाई, यो ठ्याक्कै यो हेर्ने के अरू नहेर्ने। ठिकै आउँछ यो अब माथिको दुईबाट तिन के हो अरे इक्वेसन टू माइनस इक्वेसन थ्री हो नि त, भने के गर्नु पऱ्यो ए अल्फाको स्क्वायर, ध्यान दिँदै सुन्नु है, ए अल्फा स्क्वायर यो चाहिँ योबाट घटाउने के, यसरी सजिलो हुन्छ यसरी घटाउँदा है। अनि त्यसपछि के हो प्लस छँदैछ, प्लस लेख्नु पऱ्यो, फेरि यो चाहिँ योबाट घटाउनु पऱ्यो, माथिको माइनस तलको है, माथिको माइनस तलको, माथिको छ माथिको माइनस तलको के, माथिको माइनस तलको, यस्तो गर्नु पाइयो। ठिक छ, घटायो हामीले। यति घटाइसके पछाडि अब के गर्ने भन्दा यहाँ ए कमन छ, alpha square minus beta square लेख्न पाइयो होइन। यहाँ पनि बी कमन छ, बी आयो, अल्फा माइनस बिटा लेख्न मजाले पाइयो। अनि यो सी त सी माइनस सी के हो जिरो भइगयो, ल यहाँ जिरो भयो है।
अनि यो अगाडिको के गइरहेछ भन्दा फर्मुलामा गइरहेछ। यो कुनमा गइरहेछ? यो A square minus B square फर्मुलामा गइरहेछ। अनि के लेख्न पाइयो? यसलाई लेख्न पाइयो ए माइनस बी अनि ए प्लस बी मजाले लेख्न पाइयो है। अनि plus B alpha minus beta is equal to 0 लेख्न पाइयो। एउटा कुरा यहाँ छुटेछ है। सबभन्दा के आउँछ भन्दा यो क्वाड्रेटिक इक्वेसन हो भने ध्यान दिएर सुन्नु है, क्वाड्रेटिक इक्वेसन हो भने के आउँछ भन्दा यो सुरुको टर्म चाहिँ जिरो हुनुहुन्न के, सुरुको टर्म चाहिँ के हुनुहुन्न हाम्रो ए जिरो हुनु हुँदैन। जिरो, यो जिरो हुनु बित्तिकै त के आउँछ? क्वाड्रेटिक इक्वेसनै हुँदैन के। ल यो कुरा चाहिँ भयो है, मैले सम्झिरहेको थिएँ। अब यस पछाडि के आउँछ भन्दा यो alpha minus beta, alpha minus beta के छ? कमन छ है, यसलाई कमन ल्याइदिउँ हामीले, अल्फा बाहिर गयो। अनि बचेको टर्म के छ भन्नुहोस् त, यसलाई ब्राकेट राखौँ। यो ए बच्यो, ए लेख्नु पऱ्यो, यो त कमन गइसकेको छ भने के लेख्नु पऱ्यो हामीले? अब अल्फा प्लस बिटा हामीले के गर्नु पऱ्यो यहाँ लेख्नु पऱ्यो है, प्लस अब यो अल्फा माइनस बिटा त बाहिर गइसकेको छ अनि बी मात्रै भयो, is equal to 0। Okay, कसैलाई समस्या छ भन्नुहोस् यहाँसम्म? हेलो हेलो, कसैलाई समस्या? हेलो रुपेश भाइ,
सर बुझिरहेको छु।
बुझिरहनु भएको छ है? लौ ठिक छ, हामी गर्न गइरहेछौँ यो हाम्रो चाहिँ जुन एजम्सन छ यसलाई रङ प्रुफ गर्न गइरहेछौँ है। अब यसपछि के आउँछ भन्दा ध्यान दिएर सुन्नुला, मैले तपाईँलाई भर्खर के भनेको थिएँ, अल्फा बिटा गामा भनेको तिनवटा फरक फरक रुट हुन्। सपोज अल्फा कति हो? 4 हो, बिटा कति हो के आउँछ भन्दा 3 हो, र गामा कति हो? 2 हो। सपोज है, जे पनि मान पाइन्छ। त्यस्तो अवस्थामा यहाँ हेर्नुहोस् त, अल्फा माइनस बिटा भने के हुने भयो? 4 माइनस 3 भने कति भयो? 1 भयो कि भएन? 1 जिरोसँग इक्वल हुन्छ कि हुँदैन? हुँदैन। 1 जिरोसँग इक्वल हुन्छ र कहिले पनि हुँदैन। भने के गर्न पाइन्छ भन्दा यहाँनिर अल्फा माइनस बिटा चाहिँ हाम्रो जिरोसँग इक्वल हुँदैन है। यो जिरोसँग इक्वल हुँदैन भने यो बाँकी बचेको टर्म के आउँछ? जिरोसँग इक्वल हुन्छ है। बाँकी बचेको टर्म के आउँछ? जिरोसँग इक्वल के आउँछ हाम्रो? हुन्छ। ठिक छ। जस्तो यस्तो गर्छौँ, याद छ तपाईँलाई, जस्तो two x equal to zero छ भने टूलाई उता पठाउँछ कि वास्तवमा एक्स इक्वल टु जिरो कसरी आयो थाहा छ? 2 चाहिँ जिरोसँग इक्वल हुन सक्दैन, तर एक्स चाहिँ जिरोसँग इक्वल हुन सक्छ, यसरी भएको कि वास्तवमा। तर हामीले के भन्थ्यो, खुइँ जिरो उता टू चाहिँ उता गयो भन्थ्यो है, त्यसरी हुँदैन कि। दुई चाहिँ जिरोसँग इक्वल हुन सक्दैन, तर एक्स चाहिँ जिरोसँग इक्वल हुन पायो कि हो। त्यसरी गरेर हामीले यति भइसके पछाडि अब हाम्रो काम के आउँछ, इक्वेसन यसलाई कति, यसलाई 5 भन्ने। अब यो अब कुन कुन गर्ने, अघि कुन कुन माइनस कुन गर्यो, इक्वेसन 2 माइनस इक्वेसन 3 गर्यो। अब के गर्ने भन्दा इक्वेसन के गर्ने, 3 माइनस इक्वेसन 4 गर्ने। ध्यान दिएर सुन्नुहोस् है। ल अब के लेख्नु पर्यो, सिमिलरली, अब सिमिलरली है, सिमिलरली सब्ट्र्याक्टिङ इक्वेसन कुनबाट, 4लाई इक्वेसन 4 फ्रम इक्वेसन कहाँ हाम्रो 2बाट होइन। त्यो भनेको के गर्ने रे, इक्वेसन 3 माइनस इक्वेसन कति गर्ने हामीले 4 गर्ने। कुरो बुझ्नुभयो? अब यति लामो प्रोसेस गर्न पर्दैन, तपाईँले सिधै कहाँ हेर्ने भन्दा इक्वेसन 5 हेर्ने, यसलाई हेर्ने, कसलाई हेर्ने, यसलाई हेर्ने, ठ्याक्कै है, यसलाई हेर्ने। जस्तो कसरी आएको थियो यो दुइटा गर्दा कसरी आएको थियो भन्नुहोस् त ठ्याक्कै। ए छ, ए छ, अल्फा बिटा आयो नि त, अल्फा बिटा आयो, बीको बी नै आउने भयो। भनेपछि के हुन्छ भन्दा अब हामीले यो 3 माइनस 4 गऱ्यो भने, कुरो बुझ्नु भएको छ? अब यो दुइटा गर्न थाल्यो भने के, यो दुइटा गर्न थाल्यो भने के हुन्छ, लामो यो रिपिट गर्न पर्दैन है। कसलाई हेर्ने, इक्वेसन 5लाई हेर्ने अनि सिधै लेख्ने, ए को ए लेख्ने होइन, प्लस बीको प्लस बी लेख्ने, इक्वल टु 0 लेख्ने। अब ध्यान दिएर सुन्नुहोस् त, इक्वेसन 4लाई इक्वेसन कसबाट घटाउने हो, इक्वेसन 4 हो कति हो, इक्वेसन 3बाट सरी, 3बाट है। भनेपछि के हुन्छ भन्दा अब यहाँ के छ, बिटा र गामा छ भने के लेख्नु पर्यो, अघि अल्फा प्लस बिटा भए जस्तै अब यहाँ के आउँछ, बिटा प्लस के आउँछ, गामा हुन्छ। जस्ट सिमिलरली भनेको के हो, सिमिलरली भनेको यसै गरी भनेको के, यसलाई इक्वेसन कति भनौँ, 6 भनौँ। बुझिरहनु भएको छ? हेलो,
सर त्यो इक्वेसन 4बाट 2 घटाउन मिल्दैन?
इक्वेसन 4बाट 2 किन घटाउनु पर्यो के, यो हाम्रो चाहिँ अब फर्म आउँदैन, एउटा फर्म आउँदैन नि त, हामीले सोचेको कुरा आउँदैन नि त। कुरा बुझ्नुभयो? त्यसको लागि अब यो जस्तो के भन्नु, यो आउन आउँदैन क्या, यहाँनिर गर्न त पाइयो त्यहाँनिर है। ल अब यसपछि के हुन्छ भन्दा ध्यान दिएर सुन्नुला, अब अरू फेरि के गर्ने भन्दा यो इक्वेसन 5 र जुन 6 छ नि यसलाई फेरि घटाउने, ध्यान दिएर सुन्नुहोस् है। अब के गर्ने भन्दा सब्ट्र्याक्टिङ Subtracting equation 6 from कताबाट हाम्रो कहाँ के भन्छ यो 5 होइन, 1 2 3 4 यो 5 भयो है। ल इक्वेसन 6 फ्रम के आउँछ भन्दा इक्वेसन 5, त्यो भनेको इक्वेसन 5 माइनस इक्वेसन 6 भनेको है। ल 5 भने 5 अगाडि लेख्नु पऱ्यो, इक्वेसन 5 यहाँनिर छ है। घटाउँदा कसरी घटाउने भन्दा यसरी यसरी गर्ने, यति चाहिँ लेखिहाल्ने होइन, ए टर्मबाट यो टर्म घटाउनु पऱ्यो के, माइनस यो टर्म घटाउनु पऱ्यो है, यसरी कुरो बुझ्नुभयो। अनि प्लस छ, यो प्लस बी भयो नि त, प्लस बी लेख्नु पऱ्यो। अनि फेरि के तल पनि प्लस बी छ भने के आउँछ, हामीले घटाएको हो नि त, त्यही भएर माइनस आयो है। यो र यो छ्याका छ्याका भइगयो, बचेको यो ए र के छ कमन आयो, ए कमन आइसकेपछि के हो भित्र के बच्छ अल्फा प्लस बिटा बच्छ। यो माइनसले यसलाई के बनाउँछ, माइनसले भित्रको प्लसलाई माइनस बनाउँछ। भनेपछि के भइदियो भन्दा यो बिटा बिटा पनि के हो क्यान्सल भइगयो, is equal to 0। अब हेर्नुहोस् लास्टमा के आयो, A alpha minus beta is equal to कति आयो, 0 आयो। अब ध्यान दिएर सुन्नुहोस् है, हाम्रो काम सकिया छ तर थोरै बुझौँ। यहाँ के छ भन्दा मैले सुरुमा के भनेको थिएँ भन्नुहोस्, त्यहाँनिर ए चाहिँ 0 हुन सक्दैन, यो 0 हुन सक्छ सक्दैन। ध्यान दिएर सुन्नुहोस् है, यो ए 0 हुन सक्दैन। फेरि भर्खर यहाँ भर्खर के भनेको थियौँ हामीले, यो अल्फा माइनस बिटा पनि 0 हुन सक्छ सक्दैन। सक्दैन भने यो बराबर त 0 हुनै सकेन नि त। भने कहाँबाट गल्ती भयो थाहा छ, कहाँबाट गल्ती भयो, यहाँबाट गल्ती भयो। जुन हामीले सुरुमा एजम्सन गर्यो नि तिनवटा रुट पोसिबल हुँदैन, त्यस कारणले गर्दा के आउँछ भन्दा हामीले के लेख्छौँ कौन सुरुमा, so this is not possible है, this is impossible के, this is impossible. किन, because ए पनि जिरोसँग इक्वल छैन, अल्फा माइनस बिटा पनि के हो जिरोसँग इक्वल छैन है, अल्फा पनि के आउँछ भन्दा यो पनि जिरोसँग इक्वल छैन। सो अब के गर्ने, क्वेसन घुइँ सार्ने। सो the quadratic, अझ एउटा सेन्टेन्स लेख्न चाहनुहुन्छ के लेख्न सक्नुहुन्छ भन्दा यहाँनिर our assumption is के आउँछ रङ के, जुन हाम्रो एजम्सन थियो नि, हाम्रो जुन परिकल्पना थियो त्यो रङ भनेर लेख्न सक्नुहुन्छ है, अथवा सिधै लेख्दा पनि हुन्छ। इम्पोसिबल भन्ने बित्तिकै के हो, सम्भव भएन, सम्भव भएन भने तिनवटा दुईवटा भन्दा बढी रुट हुन पाएन। ओके, के लेख्नु पर्यो, so the quadratic equation, question सबै सारिदिनुहोस् है, can not have more than two roots भनिदिनुहोस् यसरी। के छ बुझ्नुभयो? हेलो हेलो भन्नुहोस् त, यसले सफा गरेँ तपाईँलाई सहिलो है। ल ओके, यसलाई स्क्रिनसट गर्नुहोस् मजाले, बुझ्नुभयो भने ठिक छ है। ल कसैले के समस्या छ भन्न सक्नुहुन्छ है, केही छ यहाँ?
सर त्यो सर
भन्नुहोस् भन्नुहोस्।
त्यो चाहिँ बिटा बिटा जुन कटेछ नि प्लस माइनस होइन, त्यसपछि के हो हाम्रो ए हो अनि त्यसपछि अल्फा माइनस बिटा हो, त्यो के हुन्छ अल्फा माइनस ग्यामा हुन्छ कि के हुन्छ त्यहाँ?
ए अल्फा गामा हो नि, ए अल्फा माइनस गामा हो, sorry alpha
alpha plus gamma बाँचेको छ नि त। अल्फा प्लस गेमा होला नि त्यहाँ, प्लस होला सर कि माइनस?
अल्फा प्लस छैन, माइनस हो भाइ, माइनस हो है, सही हो, माइनस हो कि, सही सम्झाउनु हो मलाई, म त इजिली ल्याएको थिएँ यसलाई। यो के भयो, यो चाहिँ यो भइहाल्यो, यो बिटा माइनस, ठिक छ है, यो बिटा बिटा क्यान्सल भइसकेपछि अल्फा माइनस गामा भयो, हो ठिक छ है। अब यस्तो छ, यो युज गरे नि भयो अथवा ए चाहिँ जिरोसँग इक्वल हुन सकेन, म लाइट लिइरहेको थिएँ, ए चाहिँ जिरोसँग इक्वल हुन सक्दैन। अनि के भनेको थियो हामीले, अल्फा बिटा गामा भनेको के हो, तिनवटा फरक रुट हुन्। अनि तपाईँलाई इक्जाम्पल दिएको थिएँ नि त, भनेपछि अल्फा माइनस गामा पनि के हुन सक्दैन, जिरोसँग इक्वल हुन सक्दैन के। किन हुन सक्दैन भन्नुहोस् त? यो अल्फा र गामा, अल्फा बिटा गामा फरक हो कि पहिले पहिले हामीले के मानेको छ भन्दा तिनटै फरक छन्। तपाईँलाई भर्खर के भन्यो, यो मानौ 4 हो, यो कति हो 3 हो, यो कति हो 2 हो। अब हेर्नुहोस् त गामा 2 हो भने अब अल्फा माइनस गामा कति भयो भन्नुहोस् त, 4मा 2 घटाएको 2 त 2 त जिरोसँग इक्वल हुन पाएन नि त। ल सही भन्नुभयो है, ल thank you यसको लागि, मैले चाहिँ घटाएर गरेको थिएँ। ल यसरी ठिक छ है, यसरी गर्न सकिन्छ मजाले। कसैलाई अरू केही डाउट छ भन्नुहोस् त? अब यो चाहिँ मोस्ट इम्पोर्टेन्ट छ है, ख्याल गर्नुलाई, यो थ्योरी क्वेसन हो है,